कमरेडहरू, मेरो पूर्वी रुकुममा एउटा निकै ठुलो जिम्मेवारीको कुरा हो भन्ने मैले मेरो काँधमा इतिहासको यो कालखण्डमा निकै ठुलो जिम्मेवारी लिएर, जिम्मेवारी बोध गरेर म पूर्वी रुकुम आएको छु। तपाईहरु सबैलाई थाहा भएको छ, म प्रक्रियामा विभिन्न जिल्ला र निर्वाचन क्षेत्रबाट निर्वाचित हुँदै 3 पटक सरकारको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो। र यस पटक पनि म मात्रै विगतमा त्यस्तो उम्मेद्वार जस्तो भएँ जो एउटै जिल्ला र एउटै निर्वाचन विभिन्न प्रदेश, विभिन्न जिल्लाका विभिन्न निर्वाचन क्षेत्रबाट निर्वाचित हुँदै आएँ। यसपटक पनि तपाईहरुलाई थाहा भएकै होला, धेरै ठाउँबाट मलाई आफ्नो जिल्ला निम्ति कमरेडहरूले, तर आजको देशको राजनीतिक परिस्थिति, हाम्रो को आवश्यकता, सबै कुरालाई विचार गरेर मैले पूर्वी रुकुममा जाने निष्कर्ष निकाले। पूर्वी रुकुमका हाम्रा सबै नेता कमरेडहरू र कार्यकर्ता कमरेडहरूको पनि भावना र चाहना मैले नजिकबाट हेरेको थिएँ। त्यहाँका जनताको चाहनालाई पनि मैले आत्मसात गरेर नै निर्णय गरेँ। र मैले सुरुमा भने कि पूर्वी रुकुम जानु भनेको अन्यत्र गए जस्तो मात्रै होइन भन्ने मेरो बुझाइ छ। किनकि पूर्वी रुकुम छैन, त्यसले तन्त्रको ढोका खोलेको हो चुनमाङ, र त्यो संसारभरि पनि चुनमाङ, जहाँबाट पहिलो पटक महिलाहरूको लागि, दलितहरूको लागि, आदिवासी जनजातिहरूको लागि, थारूहरूको लागि, सबै उत्पीडित वर्ग समुदायको लागि समावेशी र पहिचान सहितको अधिकार दिने गरी संघीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल पुर्याउने उद्घोष गरिएको थियो। र रुकुम पूर्व त्यस्तो जिल्ला पनि हो जहाँ हाम्रो पार्टीभित्र त्यति बेला चलेको विचारधारात्मक सङ्घर्ष, बहस, निकै ठुलो बहस चलेको थियो। त्यो बैठक पनि हाम्रो पार्टी इतिहासमा एउटा अविस्मरणीय, कहिल्यै बिर्सिन नसकिने बैठक भयो। त्यसलाई हामी लाबाङ बैठक भनेर भन्छौँ। र रुकुम नै त्यस्तो ठाउँ हो जहाँ निकै विकट हुकाम मैकोट जस्ता ठाउँहरू जसले युद्धकालमा अविचलित रूपमा उभियो। यी सबै विशेषताहरूमाथि ध्यान दिँदै र आज देश खास गरी जेनजी आन्दोलन 23 को र 24 को विध्वंसपछि असाधारण जटिल परिस्थितिबाट गुज्रेको छ। राष्ट्र निकै ठुलो अप्ठ्यारोमा छ। त्यसकारण राष्ट्रलाई एकताबद्ध गर्ने अनि आन्दोलनलाई एउटा नयाँ उचाइ दिने र देशभरि समाजवाद निर्माणको एउटा नयाँ सन्देश दिने उपयुक्त थलो कुन हुन सक्छ भन्दा हाम्रो पार्टीले र मैले रुकुम पूर्व नै त्यस्तो ठाउँ हुन सक्छ, किनकि रोल्पा त म पहिलोचोटि चुनाव लडिसकेकै थिएँ, बाँकी रुकुम थियो, म रुकुम जानु थियो र मैले त्यसलाई एउटा आफ्नो ऐतिहासिक जिम्मेवारी ठानेर म तपाईहरूको बीचमा छु। जनयुद्धका ती तमाम महान शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जेल नेल यातना भोगेका तमाम जनतालाई एउटा फेरि नयाँ उचाइमा सम्मानित रुकुम जानुको पछाडि को मेरो र पार्टी तपाईहरुलाई थाहा भयो होला। तेस्रो पटक धेरै मेहनत गरेर जनयुद्धका पनि तमाम शहीदहरू र बेपत्ता योद्धाहरूलाई र त्यसलाई औपचारिकता र वैधानिकता प्रदान गर्ने काम, तर त्यो अनुसार कार्यान्वयन गर्नको लागि इलाकामा शहीद नेल भोगेका हाम्रा जनतालाई सम्मानित गर्ने र जुन विधेयकमा शहीदहरूलाई सम्मान गर्ने कुरा राज्यको तर्फबाट शहीदहरूको सम्मानमा पार्क बनाउनेदेखि उनीहरूका प्रतिमाहरू बनाउनेदेखि शहीद परिवारहरूलाई कम्तीमा एकजना परिवारको सदस्यलाई राज्यले रोजगारी दिने कुरादेखि शहीद र बेपत्ता योद्धा परिवारहरूलाई आर्थिक रूपमा राज्यले सहयोग गर्ने कुरा पनि त्यसमा छ। त्यो कार्यान्वयन गर्नको लागि पनि हामीलाई लाग्यो कि हामी केन्द्रीय आधार इलाकामा ती महान जनता जसले युद्धको आँधी हुरी बतासमा दृढताको साथ उभिए, ती सबै शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, सबै घाइते अपाङ्गहरू सबैसँग मिलेर बनाइएको विधेयक कारण यति बेला रुकुम जानै पर्छ भन्ने मैले ठाने। जनसमुदाय, त्यसको साथै अहिले राष्ट्र अप्ठ्यारो यो परिस्थितिमा एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान विकासको, समृद्धिको, पछिल्लो पटक भ्रष्टाचारका विरुद्ध अभियान सरकारकै बेलामा भ्रष्टाचारका विरुद्ध एउटा अभियान सुरु गरियो। हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा पनि हामीले सरकारैबाट अभियान थालियो। त्यस थुप्रै योजनाहरू अगाडि सारियो, तर हाम्रो यो सुशासनको अभियान र विकासको अभियान मन नपराउने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग सन्तुलित सम्बन्ध बनाएर नेपाल राष्ट्रको समृद्धि बढाउने प्रक्रिया मन नपरेको एउटा वर्ग र तत्त्वले हामीलाई सरकारबाट बाहिर जान बाध्य पार्यो र हाम्रो ती अभियानहरू अधुरै रहे। भ्रष्टाचार विरोधी अभियान अधुरै छ। सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका निम्ति सुरु गरेको अभियान पनि अधुरो नै छ। त्यसै गरी आर्थिक विकास र समृद्धिको नयाँ यात्रा सुरु गर्ने देशभित्र र देश बाहिर सुरु गरेका, म अहिले त्यसको लामो व्याख्या हामीले एउटा अभियान हुन पाएको छैन। गर्न जरुरी छ र त्यो पुरा गर्ने तागत कार्यकर्ताहरूको दृढता त्यो कार्यान्वयनको निम्ति वातावरण बनाउन सकिन्छ भनेर पनि उपस्थित छु। कुरा हामीले विकासको एउटा नयाँ मोडेल दिन सकिएन भने हाम्रो यात्रा, हाम्रा शहीदहरूका सपना खतरा छ। त्यसकारण हामी समाजवादको मोडेल खडा गर्नु छ। हामीले त्यस्तो खोज्नु छ। आधारको दृष्टिकोणले पनि हामीले धेरै गर्न सकियोस् अनि उत्पादन र रोजगारी सृष्टिका निम्ति पनि मोडेलहरू खडा गर्न सकियोस् भनेर सोच्दै जाँदा त्यो ठाउँ पनि पूर्वी रुकुम त्यहाँ भौतिक पूर्वाधारको दृष्टिकोणले तपाईहरूलाई राम्रोसँग थाहा छ, सकिन्छ भन्ने कुरामा म केही कुरा मात्रै तपाईहरूको अगाडि राख्न चाहन्छु। एउटा त कोइलाबासदेखि चीनको सिमाना तिब्बत जोड्ने शहीद मार्ग तथा चुनमाङ रुकुमकोट सडक राष्ट्रिय गौरवका आयोजनाका रूपमा पूर्णता दिने काम उच्च प्राथमिकताको काम हो भन्ने हामीले ठानेका छौँ। त्यसले त्यस क्षेत्रका जनताको आर्थिक जीवनमा निकै ठुलो परिवर्तन ल्याउन सक्छ। को रूपमा विकसित गर्न सक्दा त्यस्तै मध्य पहाडी लोकमार्गको स्तर उन्नति गर्ने र पूर्व पश्चिम आवागमन सहज बनाउने कुरा पनि त्यतिकै आवश्यक छ। यहाँहरूलाई थाहा छ, म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदा नै मैले मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोरको अवधारणा प्रस्तुत मार्गलाई ठोस योजनाको रूपमा अगाडि बढाइएको हो। आज मध्य पहाडी उन्नति गर्ने र जहाँ बाँकी छ त्यसलाई पूर्णता दिने कुरा पनि भन्ने हामीलाई लागेको छ। त्यसै गरी जिल्लाकामा 31वटै वडामा 12 महिना नै यातायात विस्तार गर्ने पूर्वलाई भौतिक जनतालाई विकासको दृष्टिकोण रुकुमका सबै वडासम्म पक्की पनि हाम्रो भिजनमा छ। यसलाई अगाडि बढाउनु पनि आवश्यक छ। त्यसै भन्दा पनि केही विद्यालयहरूको विकास गर्ने अवधारणा, दक्ष शिक्षक र प्रविधि हिमाल सुधार्ने यसका लागि मेरो योजनामा छ भन्ने कुरा म आज तपाईहरूको अगाडि रुकुमको फलाम खानी उत्खनन, जडीबुटी प्रशोधन नमुना औद्योगिक जिल्ला बनाउन सम्भव छ र रोयल्टीबाट प्राप्त राजस्वले रुकुमलाई नेपालकै समृद्ध जिल्लामा पुर्याउन सकिन्छ भन्ने मेरो विश्वास पनि छ। यसमा समाजवादको एउटा नयाँ मोडेल स्वास्थ्य क्षेत्रमा पनि त्यसै गरी अहिलेको जो जटिल अवस्था छ त्यसबाट उन्मुक्तिको लागि को विकास गर्ने कुरा पनि को निम्ति आवश्यक छ। अर्को कुरा, रुकुममा संविधानको मर्म र भावना अनुसार मगर क्षेत्र घोषणा गर्दै खाम मगर सभ्यताको विश्वव्यापी ब्रान्डिङ गर्न जरुरी छ भन्ने मलाई लागेको छ। किनकि खामभाषी मगरको जो बेल्ट छ, तपाईँ बेलामा धेरै ठुलो बहस र छलफल गरेपछि खालि निर्णय भएको छैन संविधानमा। संविधानमा चाहिँ विशेष क्षेत्र, स्वायत्त कुरा पनि संविधानमा लिपिबद्ध गरिएको छ। त्यो हाम्रै मेहनत र पहलमा गरिएको हो, तर दुर्भाग्य त्यस अनुसारको कानुन नबनेको हुनाले स्वायत्त क्षेत्र, विशेष क्षेत्र र संरक्षित क्षेत्र बनेर त्यहाँको जनताले जति सुविधा पाउनु पर्ने हो पाएको स्थिति छैन मेरो दृष्टिमा अहिले। किनकि त्यो संविधानमा व्यवस्था गरियो भने हामीले खाम मगर सभ्यताको आधारमा त्यसलाई स्वायत्त क्षेत्र बनाउन सम्भव छ। संविधानको कार्यान्वयन हुन बाँकी रहेको चिजलाई कार्यान्वयन गर्न सकिन्छ र त्यसले खाम मगर क्लस्टर र त्यहाँका जनताहरूलाई साँच्चै नै उनीहरूको अधिकार र पहिचानलाई नयाँ उचाइमा उठाउन सकिन्छ र उठाउन पर्छ भन्ने विश्वास पनि मैले लिएको छु। मैले अघि सुरुमै भने ऐतिहासिक चुनमाङ बैठक स्थल गुरिल्ला ट्रेल भनेर हामीले पहिल्यै गणेशमानजी हुँदा नै पनि हामीले सुरु गर्न खोज छापामार पदमार बनाउने जनयुद्धका स्मृति पर्यटकीय गन्तव्यको रूपमा विकास गरी विश्वभरका त्यस सम्बन्धी अध्ययन गर्न चाहने अनुसन्धानकर्ता, अध्ययनकर्ता र पर्यटकहरूलाई आकर्षित गरेर थुप्रै रोजगारी त्यहाँ सृष्टि गर्न सकिन्छ। अस्ति मनोनयन दर्ता भइसकेपछि त्यो रुकुमकोटमै भएको सङ्ग्रहालयको पनि हामीले अवलोकन पनि गर्यौं र त्यसलाई एउटा केन्द्रको रूपमा विकास गर्न सकिन्छ भन्ने विश्वास पनि मैले त्यति बेलै व्यक्त गरेको छु। त्यसै गरी चुनमाङ, लाबाङ जस्ता अरू युद्ध मोर्चाका खास खास ठाउँहरूलाई हामीले चुनमाङलाई त एउटा प्रमुख सङ्ग्रहालयको रूपमा विकास गर्न राज्यको तर्फबाट पहल भइरहेको छ, त्यसलाई अझ व्यवस्थित गर्ने कुरा र यसो गर्दा पर्यटनको पर्याप्त विकास सम्भव छ र त्यसले हाम्रा युवाहरूको लागि र जनताको लागि रोजगारीका धेरै अवसरहरू सृष्टि गर्न सकिन्छ भन्ने विश्वास पनि मैले लिएको छु। कृषिको क्षेत्र लुम्बिनी प्रदेशद्वारा घोषित अर्ग्यानिक जिल्लालाई कानुन, नीति, नियम, प्रमाणीकरण र बजारको सुनिश्चितता सहित यहाँको उत्पादन प्रिमियम ब्रान्डका रूपमा सहरका डिपार्टमेन्टल स्टोरसम्म पुर्याउन सम्भव छ र गर्नुपर्छ भन्ने मेरो विश्वास छ। किनभने सृष्टि गर्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। मैले कैयौँ देशका निर्वाचनहरू रोजगारी सृष्टि गर्ने एउटै नाराले थुप्रै उदाहरणहरू छन्। त्यसकारण त्यहाँ हामीले यो चिजलाई राम्रैसँग अगाडि बढाउन सके। जिल्ला अस्पतालमा 24 घण्टा ल्याब र सेवा विस्तार गर्ने ताकि सामान्य उपचारका लागि हेलिकप्टर खोज्नुपर्ने बाध्यताबाट जनतालाई मुक्त गर्ने उद्देश्य पनि मैले दिएको छु। सबै उपस्थित कमरेडहरू र मित्रहरू, हिजो व्यवस्था फेर्न तपाईँ हामी सबै लड्यौं र एक हदसम्म फेर्यौं पनि। आज विकास लडाईँ लड्नु छ हामीले र विकासद्वारा जनताको आवश्यक र मेरो रुकुम आउनुको एउटा उद्देश्य त्यो मोडेल त्यहाँबाट सृष्टि। तपाईहरुलाई थाहा छ, म सिराहामा जाँदा होस्, अहिले तपाईहरुले जे देख्नु भएको छ त्यसको आधार त्यति बेलै खडा गरिएको थियो र नपाए पनि भौतिक पूर्वाधार र विकासका थुप्रै कामहरू अगाडि बढाइएका छन् भने रुकुम पूर्व यदि हामीले पुरै अवधि काम गर्ने हामी यी चिजहरूलाई एउटा भाष्य बने जस्तै हामीले रुकुम पूर्वमा मैले भने जस्तो सडक सञ्जाल, भौतिक पूर्वाधार, युद्ध सङ्ग्रहालय, जडीबुटी प्रशोधन सृष्टि, कृषिमा आधुनिकता गर्न सक्यौँ भने गणतन्त्रमा विकासको मोडेल कस्तो हुन्छ भन्ने कुरा रुकुम पूर्वबाट हेरौँ भन्ने बनाउने मेरो सपना छ। सबैले रुकुम पूर्व हेरौँ। तपाईहरू जस्ता सबै हिजो आन्दोलनमा खारिएका नेता कार्यकर्ता त्यो गर्ने सपनाको साथ हामी यहाँ छौँ। मेरो आजको लडाईँ, किनकि लडाईँ अझै टुङ्गिएको छैन, अब समृद्धिको लडाईँ, जनताको अनुहारमा मुस्कान ल्याउने लडाईँ, सिङ्गो राष्ट्रको उज्जवल भविष्यको लडाईँ हो अहिले हामीले लड्ने। समाजवाद आकाशबाट खस्ने कुरा होइन, समाजवाद जमिनबाट उम्रिने कुरा पनि होइन। हामीले हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो विकास प्रक्रियाको अध्ययनबाट हामीले जगैबाट निर्माण गर्दै ल्याउने कुरा हो। र हामीले त्यस्तो समाजवादको मोडेल जस्तो हामीले नेपाली विशेषताको समाजवाद भनिएको छ त्यो रुकुम पूर्वबाट खडा गरियो भने, जसरी हिजो रुकुम रोल्पाबाट क्रान्तिको मोडेल खडा गरिएको थियो त्यहीँबाट खडा गर्न सकिन्छ। म त देश अप्ठ्यारोमा परेकै कारण हामीले थुप्रै महसुस गर्नुभएकै होला। नेपाली कम्युनिस्ट पार्टी बनायौँ ताकि सबै वामपन्थी कम्युनिस्टहरू अट्न सकुन्, कसैलाई पनि यहाँ आउन बाधा नपरोस्, त्यो उद्देश्यले नेपाली कम्युनिस्ट पार्टी बनायौँ। हामीले चुनाव चिन्ह गोलाकार भित्रको हँसी हथौडाको ठाउँमा तारा भनेर संक्षिप्तमा बुझ्न भन्न सजिलो आम जनतालाई र देश उद्देश्य, एउटा सपना, एउटा संकल्पको प्रतीकका रूपमा चिनिन्छ तारालाई। त्यसकारण हामीले तारा, अब मैले अहिले अरू धेरै कुरा भन्ने भन्दा पनि म मनोनयन बेपत्ता योद्धा परिवारसँग भेटघाट जे जति भए देशले देखिसकेको छ, तर मैले देशभरिका समस्या समाधान गर्नु म लगातार त्यसमा लागिराखेको पनि तपाईहरूले देखिराख्नु भएकै छ। हाम्रा सबै केन्द्रीय नेताहरू र जिल्लाका नेता कार्यकर्ताहरूलाई धन्यवाद। पनि त्यहाँ सबै पालिकाका बैठक, वडाका बैठक भए, अहिले रूपमा रिपोर्ट राख्नुभयो। म सबैलाई धन्यवाद भन्न चाहन्छु। तर म पहिले पनि भनेको छु, मैले दिन 8 दिन कति सम्भव भएका वडामा पनि जाने र मेरो हुँदैछ। मैले यो भेलालाई पनि निकै अर्थपूर्ण र तपाईहरूलाई म धन्यवाद भन्न चाहन्छु। विगतमा हाम्रो पूर्ण घरतीजी उमा बस्ने रुकुम पूर्वका तपाईहरू सबै विभिन्न पेसा निकै मेहनत गरेर यहाँबाट सङ्गठित रूपमा जनतालाई गराउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। म तपाईहरूलाई अझ विशेष धन्यवाद भन्न चाहन्छु। पुथा उत्तरगङ्गा पदमा निकै जटिल जस्तो बनाइएको थियो।
चुनावमा विजय हासिल गर्नको लागि तपाईहरुले जे भूमिका यहाँबाट खेल्नुभयो, यहाँबाट त्यहाँ पुगेर खेल्नुभयो, त्यो एउटा रेकर्ड बन्यो, एउटा रेकर्ड भयो तपाईहरुले। म बधाई र धन्यवाद भन्न चाहन्छु। मा पनि अझ संगठित र अझ व्यवस्थित रूपले यो निर्वाचनमा हामीले भूमिका खेल्नु पर्नेछ, तपाईहरुले भूमिका खेल्नु पर्नेछ। मैले अस्ति मनोनयन दर्ता गर्दै गर्दा पुथा उत्तर गंगाका अध्यक्ष र उपाध्यक्ष दुवैसँग कुरा गरेको छु। त्यहाँका पालिकाको अध्यक्ष र उपाध्यक्षको हैसियतले उहाँहरूले मलाई जे जे कुरा राख्नु भएको छ, मैले रहेछ आर्थिक व्यवस्थापनको पीडा बताउनु, सबै मिलेर यसलाई समाधान गरिन्छ भनेको छु। पनि व्यवस्थित रूपले जनतालाई लैजाने हाम्रो मोबाइलबाट विभिन्न रूपमा त्यहाँको जनतालाई दोस्रो, तेस्रो तपाईहरुले रुकुम पूर्व मात्रै त छैन, बाहिर पनि छन्, उनीहरूलाई उहाँहरूलाई पनि उत्प्रेरित गर्ने वातावरण बनाउने काम पनि तपाईहरुले गर्न सक्नुहुन्छ। आइटीको आएको छ, सोसियल मिडियाबाट थुप्रै प्रचारहरू भइराखेका छन्। तपाईहरु यहाँ बस्ने धेरै कमरेडहरूलाई धेर थोर ज्ञान तपाईहरुलाई छ। झन् आइटीको प्रयोगद्वारा सोसियल भ्रमहरूलाई चिर्ने, बुझाउने कुरामा पनि तपाईहरुले भूमिका खेल्न सक्नुहुन्छ। तपाईहरु विभिन्न ठाउँमा झन्डै झन्डै समुदाय जस्तै गरेर थाहा पाएको छु। मेरो दिमागमा एउटा कुरा के छ भने यहाँ बस्ने चाहे किर्तिपुरमा होस्, चाहे के के ठाउँमा, सीतापाइला या हुन्छ, एउटा नयाँ संरचना त्यो सहकारी टाइप तपाईहरूको उत्पादन रोजगारी सृष्टि गर्ने संरचना यहाँ खडा गर्ने कुरामा पनि मेरो ध्यान छ। कुरा पनि तपाईहरूको जीवन अलि सहज अभियान अन्तबाट भन्दा सुरु गर्दा नै त्यो देखिन्छ, महसुस गर्छन् सबैले। जनयुद्धको तयारी रुकुम रोल्पाबाटै सबै सम्झना र मैले नयाँ समृद्धिको आन्दोलनमा जनता त्यहीँको नेता कार्यकर्ताप्रति विश्वास, प्रतिक्रियावादी षड्यन्त्र र जाल अभियान चलाउने संकल्प अझै पनि हाम्रो जेलमा छन्। खाम विविध अझै पनि केही छैन। त्यहाँ गरेर आएपछि उहाँलाई पूर्ण घरदिदी मार्फत मैले गङ्गालाई पठाएर पनि छैन, उहाँलाई छुटाउनेको निम्ति पहल गरेको छु। पनि यहाँ हुनुहुन्छ, अलिकति कुरा गर्न छिटोभन्दा छिटो ल्याउने त्यो सङ्ग्रहालय जीवित संग्रहालय उद्घाटन गर्ने अवसर पनि त्यस क्षेत्रका जनताको निम्ति केही कमिटमेन्ट बिर्सेको छैन। त्यसकारण तपाईहरू सबैले गम्भीर भएर यो मानिसहरू अझै पनि चुनावको बारेमा कसो होला भन्ने प्रश्न मनमा कोही कोहीले अझै पनि भनेका छन्। र मैले केही हुँदैन, अब निर्वाचन नै हो, निर्वाचनले मात्रै पहल कदमीलाई वैधानिकता पाउन सक्छ। अरू निर्वाचन, निर्वाचन र निर्वाचन कोही यदि तर छैन हाम्रो। हामी एक टङ्का गएका छौँ र निर्वाचनमय भइसकेको छ। निर्वाचनप्रति प्रश्न उठाउन पनि राखेका छन्। निर्वाचनमा सहभागी हुने सबै तयार हाम्रो पार्टीलाई हाम्रै लाइनमा अगाडि आइराखेको छ। हाम्रो सेक्युरिटी फोर्स, सरकार सबै पनि अब निर्वाचनको लागि तयार भएको देखिन्छ। तर एक थरी मान्छे कुनै तरिकाले यसलाई रोक्न सकिन्छ कि भनेर पनि लागिराखेकै छन्। एक थरी मान्छे निर्वाचनलाई गलत ढङ्गले प्रभावित पारेर क्याप्चर होलान्, तर लाखौं जनता सहभागी भइसकेपछि वैधानिकता प्राप्त गर्छ र हामीलाई यदि स्वच्छ, निष्पक्ष, धाँधली रक्षाकर्मीहरू, सेना, पुलिस, सशस्त्र सबै निष्पक्ष रूपले काम गर्ने हो भने कम्युनिस्ट पार्टी समानुपातिकमा त नयाँ भन्नेको अलिकति हावा चलेकै छ, तर प्रत्यक्ष र समानुपातिक भने देशमा फेरि एक नम्बर पार्टी नेपाली कम्युनिस्ट पार्टी बन्ने सम्भावना छ। एक नम्बर भयो भने यो देशलाई आउने 5 वर्षतिर डोर्याउन सम्भव छ। तपाई सबै रुकुम पूर्वका यहाँ काठमाडौँ बस्ने कमरेडहरूलाई म यसको निम्ति हृदय मेहनत गर्न बुटोलमा जहाँ जहाँ रुकुम पूर्वको जनता विभिन्न त्यहाँ पनि हामी केही न केही कार्यक्रम गरेर त्यसलाई पनि परिचालन गर्नुपर्नेछ। तर नेतृत्व उपत्यकावासीले नै गर्नुपर्दछ। त्यसको निम्ति तपाईहरूलाई